हेर्नुहोस् त यहाँनिर फर्स्टमा आज पनि मैले यसरी खिर देखाइरहेको छु। खिर पनि एकदमै मिठो मानिदिनु भएको छ, खुवा जस्तो भनेर भन्नुहुन्छ हैन। सुगर फ्री पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। सुगर फ्रीमा चाहिँ मैले गुड राखेर बनाउने गर्छु। अनि यो खिरको लागि चाहिँ ठ्याक्कै 1.75 घन्टा 2 घन्टा है त। यो चाहिँ मेरो आफ्नो स्टाइल हो हैन। अब घरमा बनाएर खाँदा फेरि 1 घन्टा आधी घन्टामा पनि बनाएर खान सक्नुहुन्छ होला, तर मैले चाहिँ मेरो कस्टमरलाई चाहिँ यहाँनिर एउटा खिर मात्र नभएर एउटा डेजर्ट हैन, खुवाको जस्तो तरिकाले चाहिँ मिठो बनाएर चाहिँ पठाउने गर्छु। हैन भनेदेखि घरमा अब नर्मल बनाएर खाँदा फेरि यहाँनिर 1 घन्टामा पनि बन्ने अवस्था हुन्छ। अब मैले ह्वात्त चामल राखेर हैन 1 घन्टामा भ्वाल भ्वाल उमालेर त्यसरी बनाएर पठाउनु त भएन नि त हैन। अब मैले एकचोटि पठाउने होइन, यो बारम्बार यसरी अर्डर गरिदिनुहुन्छ, मिठो मानेर त अर्डर गर्नुहुन्छ नि हैन। बरु मलाई ग्यासको टेन्सन छैन, भगवान्ले यत्तिकै पनि दिइरहनु भएको छ, हजुरहरूले पनि अर्डर गर्नु भएको छ, मलाई यत्तिकै पुगिरहेको छ। ग्यासको लोभ नगरेर यहाँनिर 1.75 2 घन्टासम्म चाहिँ यो खुवा जस्तो गरी मैले बनाएर पठाउने गर्छु। हेर्नुहोस् त यहाँनिर चामल मैले एकदमै राखिदिइसकेको छु। अहिले चाहिँ ग्यास ठुलो छ, भलभल उम्लिरहनु भएको छ हैन। अब यो भलभल यसरी उम्लिन दिनु हुँदैन, यसरी डाइरेक्ट बनायो भनेदेखि चाहिँ यहाँनिर भात जस्तो नमिठो हुने अवस्था र चामल पनि थोरै राख्नुपर्छ है त। अब चाहिँ यहाँनिर हाम्रो यसरी यहाँनिर हेर्नुहोस् त सानो बनाएर मजाले हैन 2 घन्टा 1.75 घन्टा, बढीमा 2 घन्टा होइन भनेदेखि चाहिँ 1.75 घन्टा यसरी बनाएर पठाउने गर्छु। अनि अब 1 घन्टामा पनि बन्छ, मैले अघि पनि भनेको थिएँ, तर मैले जस्तो पाएँ उस्तो यहाँबाट पठाउनु हुँदैन। म आफू खाने होइन, मेरो कस्टमरहरूलाई पठाउने हो। मैले चाहिँ के चाहन्छु भन्दा एकचोटि खाइसकेपछि फेरि दोबारा पनि उहाँहरूले मलाई सम्झिनुहुन्छ भनेर चाहिँ मैले यसरी मिठो पठाउने गर्छु। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खानाहरूको लागि चाहिँ हजुरले एक दिन अगाडि भन्नुपर्ने हुन्छ र प्लस नम्बर है त 9807429735। मैले यहाँनिर टाइटलमा र प्लस थम्बनेलमा पनि राखिदिरहेको हुन्छु। हजुरहरूले चाहिँ एक दिन अगाडि भन्नुभयो भनेदेखि चाहिँ सामानहरू ताजा ताजा लिएर आएर चाहिँ मैले बनाएर पठाउने गर्छु। हजुर जति पनि विदेशमा हुनुहुन्छ नानु बाबुहरू, उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र प्लस नेपालमा हुनुहुन्छ भनेदेखि साथीभाइसँग यसो रमाइलो गर्ने गेट टुगेदरिङ इङ्ग्लिसमा के हो त्यो गर्नु पनि सक्नुहुन्छ। मलाई इङ्ग्लिस आउँदैन सत्य कुरा भन्नुपर्दा यहाँनिर हैन। अनि मैले खिरको बारेमा अघि नै फर्स्टमा हजुरहरूलाई भनिसकेको छु र मैले फर्स्टमै बसालिसकेको छु। यहाँनिर 1.75 2 घन्टा लाग्ने अवस्था हैन। अनि यो अर्डर फेरि सुजुकीको भिडियो हेरेर आउनु भएको छ, यहाँनिर 2-3 जनाले अर्डर गर्नुभएको थियो, हिजो पनि पठाएको थिएँ मैले, त्यो पनि सुजुको भिडियो हेरेर आउनु भएको थियो। यो चाहिँ मैले नजिकै छिमेकीलाई पठाउनु पर्नेछ, हाम्रो यो सानेपा चौधरी ग्रुप हैन। धन्यवाद हजुरले यसरी मलाई सम्झिनु भयो। हजुर हुनुहुन्छ भनेदेखि म छु, हजुर हुनुहुन्न भनेदेखि यहाँनिर म केही पनि छैन। अनि प्लस हाम्रो युट्युबको के भन्नुहुन्छ फ्यामिली भ्युवर्सहरू हैन। दुध डेरीमा बहिनीले भन्नुहुन्छ कि 2 घन्टा लगाएर बनाउनुहुन्छ, ग्यास त छिटो सिद्धिन्छ दिदी भन्नुहुन्छ। सिधै सिधै भगवान्ले यतिकै पुऱ्याइदिइरहनु भएको छ। अब मैले जस्तो पाएँ उस्तै यहाँनिर भात त चामल राखेर भात जस्तो खिर पठाउनु त भएन नि त हैन। र मलाई हिजो कल पनि गर्नुभएको थियो सुजुको भिडियो हेरेर हैन, मैले त घरमा खिर 1 घन्टामा बनाउँछु भनेर भन्नुभएको थियो। त्यो उहाँले बनाउनुहुन्छ होला 1 घन्टामा आफूले नर्मल खानको लागि, तर मैले यो मेरो कस्टमरहरूको लागि पठाउने हो। मैले एकचोटि मात्रै पठाउने होइन, एकचोटि पठाएपछि फेरि अर्डर गरिदिनुहुन्छ, मैले दुबारा तिबारा चौबारा 10 बारा पनि पठाउनुपर्छ। र अर्डर गरिरहनु भएको छ, खुवा जस्तो भन्नुहुन्छ, मिठो भन्नुहुन्छ हैन। घरमा नर्मल बनाउँदा त हामी 1 घन्टा 0.75 घन्टामा भात त चामल राखिदियो, भुवाल भुवाल छिटो गऱ्यो, उमालिदियो हैन, त्यसरी हुन्छ। तर त्यो अनुसारले गरेर त हुँदैन नि त हैन। जस्तो हजुरले प्राइस त्यहाँनिर देख्नु भएको छ त्यो अनुसारको यहाँनिर हाइजेनिक खाना पाउनुहुन्छ। यो चाहिँ मैले भनेको होइन, मेरो कस्टमरले भन्नुभएको हो, मैले आफैले मपाई भनेको होइन। मलाई मेरो कस्टमरहरूले तपाईँ भनेर बल्ल मैले यहाँनिर मेरो तारिफ गरिरहेको छु। पहिला हजुरले चाहिँ यहाँनिर खाना खाएर ट्राई गर्नुहोस् हैन, अनि त्यसपछि कस्तो छ फेरि दोबारा पनि गर्न सक्नुहुन्छ। मैले भन्नु खोजेको चाहिँ जस्तो तरिकाले पनि बनाउन सकिन्छ नि हैन, आधी घन्टामा पनि बनाउन सकिन्छ ग्यास ठुलो बनाएर। त्यसरी जथाभावी गरेर मैले बनाएर पठाएर त यहाँनिर मेरो दोबारा अर्डर आउँदैन। अनि फेरि यसमा हाम्रो के हुन्छ भन्दाखेरि ड्राई फ्रुट त्यो दाँतमा कचाङ कचाङ गर्ने तरिकाले हुन्न, यहाँनिर पुरा एकदम कुरेसो गरेर ड्राई फ्रुट हजुरले भन्नुहुन्छ भनेदेखि नरिवल, काजु, बदाम, किसमिस एकदमै यहाँनिर हाइजेनिक खाना। गाइजहरू धन्यवाद, मेरो खानालाई हाइजेनिक भनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। अब चाहिँ म खिर बसालिसकेको छु, मासु क्लिन गर्न जाँदैछु र यहाँनिर के कसरी बनाइरहेको छु त्यो हजुरहरूले भिडियो मार्फत सबै देख्न पाइरहनु भएको छ।
एक दिन अगाडि गर्नुभयो भनेदेखि मिठो खाना बनाएर पठाउँछु है त। हेर्नुहोस् त, यहाँनिर खिर हामीले घरमा नर्मल बनाएर खाँदाखेरि नरिवल चाहिँ टुक्रा टुक्रा पारेर राख्ने अवस्था होइन। अब त्यो टुक्रा टुक्रा मलाई पनि एकदमै नमजा हुन्छ, दाँतमा केचेङ केचेङ हुन्छ। मैले चाहिँ यहाँनिर यसरी कोरेसो गरेर राख्छु। यो किसमिसलाई त कोरेसो गर्नु मिल्दैन होइन। अनि यो के भन्नुहुन्छ हाम्रो काजु बदाम नरिवल सब यसरी कोरेसो गरेर राख्छु, किन भन्दा मेरो कस्टमरहरूलाई यहाँनिर दाँतमा चपाउँदा फेरि नमजा नहोस्। मैले चाहिँ एउटा मिठाईको रूपमा यसरी खिर पठाइरहेको हुन्छु। यहाँनिर मैले देखाउनु पर्ने जरुरी पनि छ, किन भन्दा जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले यसरी हेर्न सक्नुहुन्छ र मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। रेगुलरले त यत्तिकै मन पराइदिनु भएको छ खिरदेखि लिएर सबै भेज ननभेज खानाहरू होइन। अब चाहिँ हाम्रो खिर यहाँनिर रेडी हुँदै हुनुहुन्छ होला, 2 घन्टा लाग्छ भनेको थिएँ तर अझै पनि यहाँनिर हुनुभएको छैन। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ भर्खरै ड्राई फ्रुटहरू सबै राखिदिएर चाहिँ खिर एकदमै रेडी गरेको छु। जुन त्यो कालो कालो देख्नु भएको छ त्यो सबै मैले कोरेसो गरेर राखेको हो होइन। यो चाहिँ अहिले भाँडोमा राख्नु हुँदैन, चिसो भएपछि मात्र राख्नुपर्छ। खिर भनेको चाहिँ हामीले चिसो र बासी खानुपर्छ। कति नानुहरूले फ्रिजमा राखेर पठाइदिनुहोस् न माइजू भन्नुहुन्छ होइन। अब कतिलाई तातो मनपर्छ, त्यो आफ्नो आफ्नो इच्छा हो। नानुले 1 केजी चिकन ग्रेभी भन्नुभएको छ, यसरी क्लिन गरेर राखिसकेको छु अघि नै। खिरले फेरि त्यहाँनिर डिस्टर्ब होला भनेर सँगै पकाउँदा फेरि होइन सबै त्यहाँनिर उछुट्टिने अवस्था हुन्छ। अनि त्यो हुनाले अनि नानुले फेरि ग्रेभी ठिक्क र पिरो कम भन्नुभएको छ। यो चिल्लो पिरो नुनहरू सबै हजुरहरूले भन्नुपर्ने हुन्छ। अनि कति नानुहरूले भन्नुहुन्न, म आफै सोध्छु कि होइन। अब आफै सोद्धा फेरि नानुहरूले भन्नुहुन्छ माइजू आफै आफ्नो स्टाइलले पठाइदिनुहोस् न भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म आफ्नो तरिकाले पनि बनाएर पठाइदिने गर्छु। हजुरले चिल्लो पिरो नुन यो मसला सबै भन्नुपर्ने हुन्छ। अनि मैले त कति यहाँनिर हस्पिटल पनि खाना पठाएको छु बिरामी आमाहरूलाई होइन, एकदमै मिठो मानिदिनु भएको छ सादा खाना पनि। यहाँनिर चाहिँ हाम्रो मासुलाई यसरी रोस्ट गर्दैछु होइन। चिकन ग्रेभी बनाउनु पर्छ र पिरो नहालिदिनुहोस् भन्नुभएको छ, नानी बाबुहरूले पनि खानुहुन्छ अरे। अनि त्यो हुनाले चाहिँ र प्लस खिरमा पनि गुलियो कम राखिदिनुहोस् भन्नुभएको छ। खिरमा पनि गुलियो एकदमै कम गरिदिएको छु। अब चाहिँ म खिर प्याकिङ गर्न जाँदैछु। मैले यसरी प्याकिङ गरिसकेको छु। मासु चाहिँ उता रोस्ट गर्दैछु, ग्रेभी बनाउन बाँकी नै छ अझै। यहाँनिर हाम्रो चिकन ग्रेभी पनि एकदमै रेडी गरिसकेको छु। अब म माथिबाट धनियाँ छर्किन्छु। नानुलाई यसरी तातो तातो चिकन ग्रेभी पठाउँदैछु। हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर अब मैले प्याकिङ गरिसकेको छु। हाम्रो सानेपा नानुको लागि चाहिँ मैले यसरी पठाउँदैछु। ग्रेभी चाहिँ ठिक्क भन्नुभएको थियो, ग्रेभी तल तल हुनुहुन्छ, हजुरले आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ। अब चाहिँ म पठाउँदैछु है त। खाना पठाइसकेपछि यहाँनिर यो एभोगाडो हो कि अभोगाडो हो यो खाँदैछु मैले होइन। यसको स्वाद को कोले थाहा पाउनुहुन्छ, मैले चाहिँ पाउँदैन, स्वादै हुँदैन कि यसको चाहिँ होइन। अब हेल्दी शरीरको लागि एकदमै राम्रो फ्रुट हो, महँगो भए पनि यसो सिजनमा चलेको चाहिँ खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्वाद चाहिँ मरे पनि थाहा हुँदैन कि यसको। हेर्नुहोस् न, खाँदैछु भर्खरै, यहाँनिर ढाड दुखेको जस्तो अवस्था भइरहेको भएर फेरि निकालेर खोलखाल पारेर यसरी चम्चाले खाँदैछु। ब्रेडमा राखेर खान पाएँ भनेदेखि झनै राम्रो। ब्रेड चाहिँ फेरि सकिएको अवस्था यहाँनिर। ठिक छ, हजुरहरू पनि यस्तै गरी मेरो घरको खाना अर्डर गर्न सक्नुहुन्छ। आजको लागि बाई बाई, जय शम्भु।